सहयोग यात्रा। अनि विशेष गरेर हाम्रो एकजना भाइ धनकुटा निवासी, हाल चाहिँ उहाँ इजरायल हुनुहुन्छ, हाम्रो सचिन संयोग भन्ने हाम्रो साथी भाइ, अत्यन्तै धेरै मात्रामा हामीलाई साथ समर्थन सपोर्ट गर्ने हुने हाम्रो इजरायलमा बस्नुहुने सचिन संयोग भाइले चाहिँ हामीलाई यो कोकाको प्रोजेक्टको यो पहिलोचोटिको लागि भनेर उहाँले यो खानेपानी दोस्रो प्रोजेक्टको लागि भनेर उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ। र त्यस्तै गरेर हाम्रो अर्को एकजना कोरियामा हुनुहुने समीर तामाङ ड्रास्टिक चेन्जेस एकदम धेरै म हेर्छु भनेर एकदमै उहाँले भनिराख्नुहुन्छ। अनि एकदमै सर तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। र मैले पनि यो दोस्रो पटक कोरियाबाट चाहिँ नि उहाँ चाहिँ शिशिर राई हुनुहुन्छ, भोजपुर हतुवागढी, उहाँले चाहिँ 20,000 रुपियाँ यो कोकाको पानीको लागि भनेर पठाउनु भएको छ। र यो दुईजना हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेयर साहबलाई सानो एउटा यहाँनिर उहाँहरूले एउटा सानो लेख्नु भएको छ, त्यो पनि म पढेर वाचन गरिहालेँ। यहाँनिर के लेख्नु भएको छ भने, नमस्कार धरानका मेयर हर्क साम्पाङ सर, मेरो नाम सचिन संयोग लिम्बू हो, मेरो स्थायी घर धनकुटा हो। म तपाईँको शुभचिन्तक हुँ, साथै तपाईँको हरेक कार्यको बिग फ्यान पनि हुँ। हजुरले गर्नुभएको कोका खानेपानी सहयोग पार्ट 2 भन्ने भएको छ को लागि मेरो तर्फबाट मेरो स्वर्गीय बाबा सदरमान संयोग लिम्बूको सम्झनामा धराने जनतालाई खानेपानी पाइपको लागि सानो सहयोग स्वरूप रु 10,000 प्रदान गर्दछु। हाल इजरायलबाट भन्नुभएको छ, धन्यवाद भन्दैछ। स्वर्गीय बाबा सदरमान संयोग, आमा तिरी संयोग लिम्बू, छोरी मिलन संयोग लिम्बू, सचिन संयोग लिम्बू, छोराहरू यमकुमार संयोग लिम्बू, सुशील संयोग लिम्बू र बुहारी सुजाता राई संयोग लिम्बू, नातिनी मारिसा संयोग लिम्बू भन्नुभएको छ। र उहाँले अर्को पनि के गर्नुभएको छ भने 3,000 रुपियाँ चाहिँ यो माथि मौनता क्षेत्रको लागि भनेर चाहिँ 3,000 रुपियाँ त्यहाँ हाम्रो दिदीबहिनीहरूको लागि खाजा नास्ता तपाईँहरूले के कस्तो हुन्छ त्यो किनेर लगिदिनु होला समीरजी, मेरो तर्फबाट 3,000 रुपियाँ उहाँहरूको लागि खाजा नास्ता के के खानुहुन्छ के के गर्नुहुन्छ त्यो बराबरीको चाहिँ नि लगेर तपाईँले 3,000 रुपियाँ बराबरीको लगेर दिनु होला पनि भन्नुभएको छ मलाई। र यो पैसा चाहिँ मैले यहाँ अब यो कोका खानेपानीको जम्मा यहाँ चाहिँ तपाईँको 30,000 रुपियाँ भयो, 10,000 र 20,000 गरेर यो 30,000 रुपियाँ चाहिँ म हाम्रो दत्त कुमार मामालाई दिँदैछु। र यसको रिसिप्ट चाहिँ म तपाईँहरूलाई काटेर त्यो तपाईँलाई वाट्सएप मैले गरिदिने बाचा गर्दछु। र यदि सहयोग गर्नुभएको लागि धेरै धेरै धन्यवाद। र धेरैजना साथीहरू अहिले जोडिनु भएको छ, मलाई धेरैजनाले वाट्सएपमा मेसेन्जरमा कल गर्नुभएको छ र धेरैजनाले सहयोग गर्ने बाचा गर्नुभएको छ। तपाईँहरूको सहयोगलाई निरन्तर हामी यहाँ ल्याएर मिडिया मार्फत हाम्रो पेज मार्फत तपाईँहरूलाई जानकारी गराउने बाचा गर्दै अहिलेलाई म यो रकम हस्तान्तरण गर्न चाहन्छु। यो 30,000 छ ल मामा, ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 27 28 29 30। दुईजनाको है यो ल, 10,000 र 20,000 र 30,000।
अलिअलि
ल म लेखेर अहिले।
फेरि पनि यहाँ कोकाको साथसाथै यो सुम्निमा पारोहाङको लागि पनि यहाँ हाम्रो भाइजान आउनु भएको छ।
आहा, यहाँ दाजु तपाईँ यता।
उहाँको सबैले चिन्नुहुन्छ होला उहाँलाई। उहाँले पहिले पहिले कोकामा पानी तान्दाखेरि सबैभन्दा ठुलो सुँगुर, सबैभन्दा ठुलो सुँगुर
नाम भन्नु,
पानी हालेर दिइहाल्नु।
धरानमा नपाएर खोज्दा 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 हैरान भएर एउटा ट्र्याक्टरमा हालेर ल्याएर चाहिँ त्यहाँ कोका खोलाको पानीमा के अरे ल्याउनु भएको थियो।
नाम चाहिँ भन्नु न, चिन्छ भनेर
र त्यसै गरी फेरि पनि उहाँको छोरीहरू होइन, तपाईँको छोरीहरू अब यहाँ के भनेर लेखिएको छ भने सुवर्ण राई हाल हङकङ, ज्योति राई हाल अस्ट्रेलिया, प्रेरणा राई हाल अस्ट्रेलिया, सुम्निमा बाट सुम्निमा पारोहाङ प्रतिमा हामी समर्पित तीन दिदीबहिनी, हामीले नगरे कसले गर्छ, आज नगरे कहिले गर्ने, अरूको पाला त कति आए कति गए, यस्तो पाला कहिले आउने।
बाट।
यस्तो हर्क सम्पाङ जस्तो मेयर एकजना मात्रै किन जन्मिने, अरू पनि जन्मिनु पर्यो युवाहरू भन्दै उहाँले लेख्नु भएको छ। हामी यो कदम कुकुर भुक्दैमा रोकिँदैन, यो विकासको लहर हो। विरोधीले विरोध गर्दैमा कहिले छेकिँदैन, मेयर साहबले घुँडा टेक्दैन। सही कुरो। मेयर हर्क साम्पाङले चलाउनु भएको सुम्निमा पारुहाङको शालिगप्रति हाम्रो सहयोग यस प्रकारको छ। सुवर्ण राई
60,000।
60,000, ज्योति राई 60,000, प्रेरणा राई रु 60,000, जम्मा 1,80,000 सुम्निमा पारुहाङको लागि उहाँले पठाउनु भएको छ। धेरै धेरै धन्यवाद। र उहाँहरूको लेखाइलाई सम्झेर होला म बुढो दत्त कुमार लिम्बू पनि यस्तो झोकेको छु कि गरेर छाड्ने, गरेरै छाड्ने। म मात्रै नभएर मेरो वरिपरिका भाना भान्जाहरू, यो धरानका सक्रिय स्वतन्त्र व्यक्ति हाम्रो मेयर साहबको पछाडि हामी झुन्डिरहेको छौँ। हामी जसरी भए पनि सुम्निमा पारुहाङ गरेर छाड्छौँ। 2 नम्बर बेहुला र बेहुली कोकाहलाई पनि हामी भित्राउँछौँ भित्राउँछौँ भने बाचा गर्दै मेरो सानो मन्तव्य यिनै अन्त गर्छु। सेवारो भन्न चाहन्छु फेरि पनि दोबारा सेवारो, हजुर सेवारो।
ल के अरे कुलदीप सरले के भन्ने हो कि के भन्ने?
हजुर ल ल, यो तपाईँलाई अस्ति होइन, मेरो खासै के हुँदैन। अब छोरीहरूलाई अस्ति मैले यस्तो यस्तो हुँदैछ, यो भनेको हाम्रो इतिहास हो र यो इतिहासलाई हामीले बुझिराख्नुपर्छ। हामीले जानिएन भनेदेखि मैले तिमीहरूलाई बुझाउने हो, तिमीहरूले बुझेन भनेदेखि तिमीहरूको छोराछोरीले कसरी पछि आउने जेनेरेसनहरूलाई भावी सन्ततिलाई बुझाउँछौ भनेर भन्दाखेरि के गर्नुपर्ने भनेर भनेको थियो। ताकि अब सहयोग गर, आर्थिक सहयोग गर। अब यो भनेको एकैचोटि दिनुपर्छ भन्ने छैन, अब वर्षमा एकचोटि दिँदै गयो भने पनि हुन्छ, यो चाहिँ किस्ताबन्दीमा दिँदै गयो भने हुन्छ भनेको उनीहरूले यो चाहिँ अहिले उभौली सुरु भएको छ होइन, सुरु हुनेवाला छ। सुभौलीको छेक पारेर चाहिँ छोरीहरूले पठाएको बराबरी पठाइराखेको छ र त्यही छ। अब विरोध गर्नेले विरोध गरिरहेको छ। मैले चाहिँ यो छोरीहरूसँग ग्रुपमा बोल्दाखेरि यस्तो यस्तो भइरहेको छ अस्ति कोकामा, अब उनीहरूले पनि हेर्छ नि होइन, अब कोकामा यस्तो यस्तो भइरहेको छ भन्दाखेरि आ पापा छोडिदिनु, त्यो कुकुर भुक्दैमा के अरे हात्तीको कदम कहिले रोकिँदैन भनेर भन्दै थियो होइन। त त्यही कुरोहरू चाहिँ मैले के अरे यहाँ टिपोट गराएर होइन दाइ मार्फत मैले भन्न लगाएको। र यो सत्य पनि हो कि गर्ने मान्छेले जति गर्दाखेरि पनि जस पाउँदैन कि, विरोध गर्ने मान्छेले कहिले पनि फेरि राम्रो काम गरेर देखाउँदैन। उसलाई उसको त्यो ब्लडमै हुन्छ कि उसको त्यो सोचमै हुन्छ, विरोधै मात्र गरिराख्नुपर्ने। अब हुन त अस्ति मैले पहिले नै सोचेको थिएँ, अब नामै तोकेर भनौँ न, रोशन माथि के अरे जहाँ चाहिँ जलधरको टुप्पोमा घर बनाएर बसिराखेको छ है, यत्रो रिसोर्ट खोलेर बसिरहेको छ, उही चाहिँ पानी खोज्दै के अरे नगरपालिकामा मान्छे उठाउँदै ल्याउँछ। अनि त्यो विरोधको उसको ब्लडमै त्यो विरोध गर्ने ऊ हो क्या। र त्यसले गर्दाखेरि कहिले पनि विरोध गर्ने मान्छेले आ विरोध गर्यो भनेर हामी पछि हट्ने होइन कि। अब ल र सबैलाई मेरो यति नै है। अब छोरीहरूले पठाएको रकम चाहिँ मैले हस्तान्तरण गरेँ है। हस् त, धन्यवाद।
ल अब म बोल्ने है त अन्त्यमा। ल सबैजना लाई धन्यवाद छ, हाम्रो भाइलाई धन्यवाद छ। सुरुमा हाम्रो समीरजी मार्फत जो जतिले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद, हाम्रो कुलदीप सरलाई धन्यवाद र उहाँ मार्फत जसले चाहिँ नि हामीलाई सहयोग गर्नुभएको हो उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो अभियान चलिरहन्छ निरन्तर, चाहिँ नि विभिन्न परिस्थितिहरूलाई पार गर्दै हाम्रो अभियान चलि नै रहन्छ। चाहिँ नि झ्यासले हामीलाई अड्काउँदैन होइन, सानोतिनो तपाईँको चाहिँ नि उसले हामीलाई अल्झाउँदैन। हामी अगाडि स्याट बढ्छौँ, बढी नै रहन्छ, बढी नै रहन्छ, बढी नै रहन्छ। त्यसले गर्दाखेरि हाम्रो अभियान रोकिन्छ कि भन्ने कोही कसैले त्यस्तो लागेको छ भने त्यो भ्रम हो, रोकिँदैन, झन् उग्र रूपमा जान्छ अगाडि। र यसपालि यो आउँदो श्रमबार सबैजनालाई म आह्वान गर्न चाहन्छु होइन, थोप्रै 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 जानुपर्छ श्रमदान। र भोलि पनि हामी चाहिँ नि, भोलि श्रमबार त होइन, तर त्यो हाम्रो माथि श्रम संस्कृति पार्कको नर्सरीको नाम हामीले मुना राखेका छौँ, मुना नर्सरी र यता एसडिएस रक गार्डनलाई भल बाढी आयो भने इनकेस केही क्षति गर्छ कि जस्तो देखिएको कारणले भोलि हामी बिहान 7 बजी यहाँ भेला भएर ढुङ्गा सङ्कलन गर्छौँ र ढुङ्गा सङ्कलन गर्ने दिनभरि नै भोलि हाम्रो त्यो भोलि चाहिँ त्यो जालीको काम हुन्छ हाम्रो है। र म त्यो भन्न चाहन्छु र यहाँनिर हामीलाई सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद छ। अब काम गरिरहनुपर्छ होइन, र चाहिँ नि हाम्रो समस्या हामीले नै समाधान गर्ने हो। र यति निष्ठाका साथ, यति इमानका साथ र यति निरन्तरता र धैर्यताका साथ हामीले काम गरेका छौँ कि देश विदेशबाट हाम्रो कामलाई चाहिँ नि सहयोग गर्नुहुनेहरूको कमी छैन। र कोकाको दोस्रो पाइप आउँदैछ, हामी जोडी बाँधिँदैछौँ त्यो एउटा पाइपलाई, एक्लै भयो बिचरा होइन, के अरे बिहे गरिदिएको जस्तो क्या, दुलै ल्याइदिएको जस्तो बेहुली ल्याइदिने हो। र त्यो पानी आइसकेपछि धेरै हदसम्म राम्रो हुन्छ। यसपालि पनि यहाँ विष्णु चोकबाट माथि पनि हामीले चाहिँ लिफ्ट गरेर सयपत्री चोक, भवानी चोक होइन, जोड सङ्खुवा लगायतका ठाउँहरू, इभन यहाँ हाम्रो स्वस्तिका ट्याङ्कमा त्यो पानी आउँछ भने दोस्रो आइसकेपछि हामीले चाहिँ नि त्यो दोस्रो पाइपबाट मैले कमिटमेन्ट गरिसकेको छु, हामी पटनालीलाई पनि पानी खुवाउँछौँ, खैरेनीलाई पनि पानी खुवाउँछौँ है, लगायतका ठाउँहरूमा दोस्रो पाइपबाट खुवाउँछौँ र त्यो हाम्रो प्लस पोइन्ट हुन्छ खानेपानीको जोहोको लागि। तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, गर्नुहोला अझै थोप्रो है, किनभने हामीलाई चाहिँ झन्डै झन्डै 5-6 करोडको पाइप मात्रै लाग्छ, चुचन तार त्यस्तै हो होइन। अब जानु पर्यो आउनु पर्यो, बोर्डको खातामा पैसा त्यही 2 करोड समथिङ छ है, त्यतिले पुग्दैन, तैपनि हामीले आँट गरिराखेका छौँ होइन। पहिला सुरु गर्दा पनि त्यस्तै थियो अवस्था है, पिचरिक पिचरिक थियो, तर कामहरू हामीले गरिराखेका छौँ होइन। इन्कम अब धेरै छैन, बिल बढाउँ भने फेरि ए भनेर हुडुलो आइहाल्छ, अनि थोरै बिलले अब कर्मचारी मेन्टेन गर्नु कि पम्पको तपाईँको चाहिँ रिपेयर गर्नु कि नयाँ पम्पो किन्नु कि होइन, अनि बिल पो तिर्नु कि बिजुलीको है, यातायात खर्च भन्यो, यो भन्यो त्यो भन्यो, त्यसले गर्दाखेरि ठिक्क मेन्टेन मात्रै भइराखेको अवस्था हो। तैपनि बिस्तारै हामीले चाहिँ नि बचाउने कुराहरू गरिरहेछौँ। यो अहिले केही बचत हुनुको कारण चाहिँ बर्खाको खोलाखोलीको त्यो सबै पानी जोडेको छौँ, त्यसले गर्दाखेरि पम्प रेस्ट हुन्छ है। अब पछि अब 2-4 दिन पछाडि त हाम्रो पम्प भनेको चाहिँ दिनको 3 घन्टा यस्तो मात्रै चल्छ, 19 घन्टा होइन, तपाईँको 21 घन्टासम्म रेस्ट गराउँछौँ। त्यसले गर्दा बिल, त्यो बिजुलीको बिल जुन तिर्नु पर्थ्यो हामीले चाहिँ 50 लाख 60 लाखको एभरेजमा, त्यहाँबाट चाहिँ हामीले पैसा बचाएर केही हदसम्म त्यो तपाईँको चाहिँ हाम्रो खातामा अलिक धेरै देखिएको मात्रै हो। यो सबै कुराहरू हामीले चाहिँ गरिराखेका छौँ र यसमा तपाईँ हामी सबै जोडिनुपर्छ। सुम्निमा र पारोहाङको प्रतिमा निर्माणका लागि पनि हामी लागिरहेका छौँ। यो त ठुलो एउटा इतिहास र गौरवको कुरा हो, राष्ट्रिय सम्पत्ति हो त्यो। भने खानेपानी चाहिँ के हो त भन्दाखेरि तपाईँ हाम्रो गर्जो टार्नका लागि तपाईँ हाम्रो दैनिक जीवन हो त्यो। र त्यो खानेपानीलाई चाहिँ नि अब ल्याउने क्रममा अवरोध गर्न आउनुपर्ने, यो त्यो आउनुपर्ने साथीहरू त सबै यतै तलकै हुनुहुँदो रहेछ। पछि मैले पत्ता लगाएँ माथिको त कोही हुनुहुन्न रहेछ, सोध्दै आएको थाहा छैन भन्नुभयो। त्यसो पनि नगरौँ, त्यति घिनलाग्दो राजनीति नगरौँ, नगरौँ, त्यो नगरौँ भनेर एउटा गीत निकालौँ भनेको अलिक भ्याएको छैन, भ्याएको छैन। किनभने हामीले ल्याएको पानी होइन श्रमदाताको घरमा मात्रै आउने होइन है, स्वतन्त्रकोमा मात्रै आउने होइन, त्यो त एमालेकोमा पनि जान्छ, माओवादीकोमा पनि जान्छ, सबैभन्दा पहिला त फेरि उनीहरूकोमै पो जान्छ हौ, छक्क पर्छ है, कङ्ग्रेसकोमा पनि जान्छ है। पानी भनेको त त्यो चिज हो नि त। बाटो बनाउँछौँ यहाँ कुन पार्टीको मान्छेले मात्रै बाइक कुदाउने गाडी कुदाउने भन्ने हुन्छ र? हुँदैन। त्यस्तो एउटा साझा सम्पत्ति जोड्दै गर्दा अवरोध गर्नुपर्ने कुनै औचित्य छैन। मलाई लाग्छ यो मैले यो के के कुराहरू खोज्दैछु एडिबीको, त्यसले गर्दा होला होइन। यसको त खोज तपाईँको सँग सबै अब फाइलहरू हामी खोल्छौँ र हिजोदेखि सुरु भएको छ, अब बिस्तारै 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 खोज्छौँ। अब सम्पत्ति छानबिनको कुराहरू पनि सायद अगाडि बढ्छ होइन, गर्छ, त्यो गर्नै पर्छ, अगाडि बढी नै रहन्छ हाम्रो यात्रा। म सबैजनालाई तपाईँको धरानमा श्रमदाता बन्नका लागि म अनुरोध गर्न चाहन्छु। अब हामी एक घर एक श्रमदाताको अभियान सुरु गर्दैछौँ। प्रत्येक घरबाट एकजना श्रमदाता आउनुपर्छ होइन। हामी कति घर छौँ यहाँ है, तपाईँको चाहिँ नि दुई चारजनै भयो भने त झन् राम्रो होइन, बाउ छोरा आमा सबैजना भए त झन् राम्रो, नभए पनि एक घर एक श्रमदाताको अभियान हाम्रो चल्छ। त्यसमा चाहिँ नि अब जुट्नका लागि पनि म टोल टोल र वडाबाट सबैजना होइन, आखिर त्यो धरानको विकास, देशको विकासका लागि र सुशासनका लागि चाहिँ नि हामी जुट्ने हो र त्यसका लागि म अनुरोध गर्न चाहन्छु र सहयोग गर्नुहुने हाम्रा चाहिँ नि सहयोगीहरूलाई धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु अन्त्यमा है त, धेरै नबोलौँ।
भन्दा भन्दै कोकाको लागि अहिलेसम्म कोकाको लागि उठेको पैसा लगभग हाम्रोमा 5,24,000 रुपियाँ नेट पैसा मैले कोका कोलाको पाइपको लागि राखेको छु। त्यसमध्ये आज आएको यहाँ अरू त्यो कोकाको के अरे 5,24,000 बाहेक अरू के अरे खाजा खर्चहरू पनि आएको छ। त्यो खाजा खर्च अलिक कम्ती भएको मैले नसुनाएको मात्र हो, तर नेट पैसा चाहिँ 5,24,000 आइसकेको छ। त्यसमध्ये आज यहाँ हाम्रो भान्जा मार्फत, नाम के भयो तपाईँको?
सुरेन लिम्बू।
त्यहाँ लेखेको छैन र
सुरेन लिम्बू मार्फत लेखेको छ। सुरेन लिम्बूको मार्फतबाट हेमा सबिता, उहाँको चाहिँ ब्राकेटमा नाम छ सबिता हेमा थेम्बु लिम्बू, उहाँ चाहिँ अहिले हाल हङकङमा हुनुहुन्छ। उहाँले यो हाम्रो हर्क सम्पाङ, मेयर हर्क सम्पाङज्यूको यो कोकाको दोस्रो प्रोजेक्टमा के अरे पाइप तानेको देखेर अति भित्र दिलबाटै उहाँलाई मन छोयो र त्यो कोकामा गडबड गर्नेहरूलाई मुरी मुरी अरूले सराप दिन्छ, तर मैले चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिन्छौँ।
भिडियो राम्रो बनाउनु कि त्यो दुईजनाको म भाषण गरेर पढाएर सुनाउँछु कि।
यसै गर्नुपर्छ, यसो गऱ्यो भने देश एकदम उकालो लाग्छ भन्ने उहाँले सोचेर उहाँले फेरि पनि 51,000 रुपियाँ चाहिँ यो कोकाको पाइपको लागि पठाउनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। साथै हात जोडी बिन्ती इक्सा खाम्बे तङसिङ सेवारो भन्न म चाहन्छु।
उहाँले पनि केही भन्ने होला।
फेरि पनि नमस्कार।